नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 19 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बालेनप्रति नयाँ दिल्लीमा संशय, रविलाई उच्च सम्मान शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसदबाटै सीमा विवाद बल्झाएको भोलिपल्ट सोमबार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा निस्केका छन्। उनी नयाँ दिल्लीमा ओर्लिँदा भारतीय सत्तारूढ दल भाजपाका नेताहरूले भव्य स्वागत गरेका थिए। लामिछानेको स्वागतमा ठूला ठूला ब्यानर टाँगिएका छन्। 3 महिना अघि चुनावबाट नेपालमा वैकल्पिक शक्तिका रूपमा झन्डै 2/3 बहुमतसहित उदाएको रासोपासँग भारतीय संस्थापनले सम्बन्ध विस्तार गर्न चाहेको छ। तर प्रधानमन्त्री बालेनको शैली र कूटनीतिक मापदण्डले छिमेकी भारतलाई संशय पैदा गरिदिएको छ। संविधान संशोधनमा सभामुखलाई अतिरिक्त अधिकार शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। संविधान संशोधन विधेयक अगाडि बढाउने प्रक्रियामा सभामुखले अतिरिक्त अधिकार पाउने गरी प्रतिनिधि सभा नियमावली 2083 पारित भएको छ। तर यस्तो अधिकार कसरी प्रयोग हुन्छ भन्ने विषय प्रष्ट गरिएको छैन। आइतबार प्रतिनिधि सभाले नियमावली पारित गरिएको हो। उक्त नियमावलीको नियम 140 मा संविधान संशोधन विधेयकको कार्यविधि सम्बन्धी व्यवस्था रहेको छ। सकसमा सुकुम्बासी बस्तीका विद्यार्थी बस्ने टुङ्गो छैन, विद्यालय जान मन लाग्दैन शीर्षकमा सपना बोहराले काठमाडौँबाटै समाचार लेखेकी छन्। वैशाख 10 गते सुकुम्बासी बस्तीमा डोजर चल्यो। त्यसको 5 दिनपछि वैशाख 15 गतेदेखि सरकारले विद्यार्थी भर्ना अभियान सुरु गर्यो। सुकुम्बासी बस्ती हटाएको केही दिनमै व्यवस्थापन गरिने आश्वासन सरकारले दिए पनि विस्थापित परिवारको बसोबास अझै व्यवस्थित हुन सकेको छैन। हाल होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीहरू कहाँ बस्ने भन्ने टुङ्गो नलाग्दा उनीहरूका छोराछोरीको भविष्य पनि अन्यलमा परेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। संघको कार्यसमिति स्वत विघटन, निर्वाचन प्रक्रिया अगाडि बढाउन प्रशासनको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको वर्तमान कार्यसमिति स्वत विघटन भएको निष्कर्षसहित संघलाई पुनः निर्देशनात्मक पत्र पठाएको छ। प्रशासनले संघलाई पठाएको दोस्रो पत्रमा वैशाख 15 गते पेश गरिएका राजीनामा पत्रहरूको अध्ययनपछि संघको विधानअनुसार कार्यसमितिका 2/3 भन्दा बढी पदाधिकारीले राजीनामा दिएको देखिएको उल्लेख गरेको छ। अब पुनः श्रम स्वीकृति पूर्ण रूपमा स्वचालित शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले पुनः श्रम स्वीकृतिलाई पूर्ण रूपमा स्वचालित बनाएको छ। श्रमिक व्यवसायी र सरकारबारे अन्तर्क्रिया शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागले सुरक्षित श्रमिक मर्यादित व्यवसायी जवाफदेही सरकार शीर्षकमा अन्तर्क्रिया गर्ने भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। डिजिटल रूपान्तरणका लागि 80 जनाको प्राविधिक टोली गठन हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। विज्ञहरूको आलोचना, बजेट जलवायु मैत्री एजेन्डामा चुक्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। पूर्वाधार आयोजना छिटो अघि बढाउन सनसेट ल तयारी, सरकारलाई मस्यौदा बुझाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। अमर्यादित व्यवहार गर्ने सांसदहरूमाथि छानबिन गर्न जाँचबुझ समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। विश्व शान्तिमा नेपाली सेनाको योगदान महत्त्वपूर्ण, प्रधान सेनापति शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति समाजवादी कम्युनिस्ट पार्टी नेपालको आपत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। साताव्यापी खोज अभियान, खैरो हेरोइन सहित 11 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। नयाँ कमला पुल निर्माणमा बजेट नछुटाएको भन्दै आन्दोलन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। पुरानो पुस्ताप्रति अनुदार बजेट शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी आदर्श नागरिक समाज नै हाम्रो चाहना शीर्षकमा रामकृष्ण बरालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। पुरानै बाटोमा नयाँ बजेट शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पुराना राजनीतिक शक्तिलाई पराजित गर्दै झन्डै 2/3 बहुमतसहित सत्तारोहण गरेको रास्वपा सरकारले आर्थिक वर्ष 2083-84 का लागि सरकारले 21 खर्ब 24 अर्ब रुपियाँको बजेट ल्याएको छ। बजेटले अर्थतन्त्रलाई चलायमान बनाउने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र लगानी मैत्री वातावरण सिर्जना गर्ने लक्ष्य लिएको छ। सबैभन्दा ठूलो चिन्ता बजेटको स्रोत व्यवस्थापनकै हो। सरकारले करिब 6 खर्ब 57 अर्ब रुपियाँभन्दा बढी ऋण लिएर बजेटको खर्च धान्ने योजना बनाएको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। नेपाली जनप्रगतिशील मञ्च साउदीद्वारा गणतन्त्र दिवस तथा ईद विशेष कार्यक्रम सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको अर्को पृष्ठमा लागौं। महासंघ ललितपुरका सदस्यको स्वास्थ्य परीक्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। नवराज शारदा स्मृति समाजद्वारा 3 छात्रालाई छात्रवृत्ति प्रदान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। प्रधानमन्त्रीले माफी नमागे जनताले छाड्दैनन् गगन थापा शीर्षकमा सूर्यप्रसाद भूषालले रूपन्देहीबाट समाचार लेखेका छन्। त्यसैगरी गौर आँखा अस्पतालमा बिरामीको चाप बढ्दो, एकै दिन 800 जनाले लिए सेवा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। साइन्स फिक्सन सिरिज कुरुमा देवलोकदेखि अन्तरिक्षसम्मको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। सन्दीप, दिपेन्द्र र कुशलले लङ्का प्रिमियर लिग खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रपति रनिङ सिल्ड बुधबारदेखि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। हिमालय एयरलाइन्सले पहिलो पटक काठमाडौँ सेन्जेन सिधा उडान भर्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। फिन इलेक्ट्रोटेक 2026 जेठ 22 गतेदेखि भ्रिकुटी मण्डपमा हुँदै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सिटिजन बैङ्क र एपिआई बैङ्किङ प्लेटफर्म ऱ्यापिड बीच सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कको 28औं वार्षिक साधारण सभा सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।